यो चाहिँ सायद केही लगाएको के लङ्गौटी भन्छ क्या, लङ्गौटी ठोक्कान पनि हुन्छ नि त। यो चाहिँ के गरेको? फोटो भिडियो खिच्न दिनु भएन यहाँले चाहिँ, त्यही दुःख लाग्यो होइन।
हेलो गाइस, गुड मर्निङ, नमस्ते, लासो फ्याफुल्ला झोरले तपाईँहरू सबैलाई स्वागत छ हाम्रो न्यू अनदर ब्लगमा। अनि आज चाहिँ म उठिसकेको छु, बिहानको समय छ अनि ब्रस गर्न लाग्छु गाइजहरू। को बर्थडे सेलिब्रेसनको कारण गाइज आज उठ्न अलिकति ढिला भयो। घाम चाहिँ यसरी झुल्किसकेको छ, हेर्न सक्नुहुनेछ मौसम। वाउ। हेलो गाइज, यहाँ चाहिँ हुनुहुन्छ वर्ल्ड रेकर्ड तोड्ने महाशय। रातिको 3-4 बजीसम्म फोन चलाउने अनि बिहानमा मजाले सुत्ने। मान्छे पनि कति अग्लो हो, एउटा बेडमा पनि नअट्ने। हेर्नुहोस् त गाइज, यति लामो नि कसैको हाइट हुन्छ? सुत्ने तरिका त यस्तो छ, यस्तै हो गाइज। अनि मैले चाहिँ मुखहरू धोएर आइसकेको छु, अब खानासाना पकाउनु छ। अनि आज हामी चाहिँ कहीँ घुम्न जाँदैछौँ। धैर्य धारण गर्नुहोस्, प्रतीक्षा गर्नुहोस्। आज हामी कहाँ जानेवाला छौँ, के गर्नेवाला छौँ, सम्पूर्ण कुराहरू चाहिँ हामी तपाईँलाई सेयर गर्नेछौँ। अनि यहाँ चाहिँ हामीलाई हेर्दैछ जेसन मगरले। जेसन, जेसन। अनि यहाँ आफ्नो जेसनको फुपूले यसरी बोकेर बाबुलाई हिँडिरहनु भएको छ। जेसन साथीहरू, अब चाहिँ मैले हाम्रो बाबु जेसन, जेसन उता, ओ ड्याडी, ड्याडी, हाम्रो बाबुलाई चाहिँ नुहाइदिँदैछु।
है
अनि अब हाम्रो बाबु चाहिँ रेडी हुन्छ, त्यसपछि म पनि नुहाउँछु, रेडी हुन्छु। Let's see, हामी सबै हेरौँ आजको हाम्रो आउटफिट कस्तो हुनेछ।
नाकमा के हो बुढी?
बाबुले कोतारिदिएर कस्तो बनाइदिएको छ हेर्नु न।
के के पाक्दैछ होइन। अब चाहिँ यो खाएर चाहिँ हामी निस्किनेछौँ। मकै चाहिँ आज बिहानभरि खाएर पुरै टन्न भइसक्यो, भात के खानु र? के तरकारी पाउनु बामा?
आलु।
आलु,
आलु सोयाबिन।
आलु सोयाबिन। हैट।
फाइनली गाइज हामी चाहिँ ओर्लिसकेका छौँ, तपाईँहरू देख्न सक्नुहुनेछ। अनि हामी चाहिँ जाँदैछौँ यहाँ, यो बोर्डमा देख्नुभएको होला होइन, थारू संस्कृति संरक्षण केन्द्र अनि थारु संग्रालय। आज चाहिँ हामी थारूहरूको ठाउँलाई भिजिट गर्दैछौँ, उनीहरूको चाहिँ के कस्तो कल्चर छ। अनि यहाँ चाहिँ हुनुहुन्छ मेरो छोरा श्रीमान अनि मेरो नन्दज्यू। अनि यहाँ चाहिँ कति राम्रो पुल, यो पुल पहिला बनेको थिएन है। अनि यहाँ चाहिँ खोला थियो, खोलाबाट हामी जानु पर्थ्यो।
हिँड्दै गए पनि पुगिन्छ साँझसम्म त।
अहिले चाहिँ यस्तो राम्रो पुल बनेको रहेछ गाइजहरू। पहिला चाहिँ हामी यस्तो यो खोला तरेर जानु पर्थ्यो भने अहिले चाहिँ यस्तो राम्रो पुलको सुविधा भएको रहेछ। कतिको रमाइलो लाग्दैछ गाइजहरू?
धेरै धेरै रमाइलो लागिरहेछ हामीलाई चाहिँ।
हाम्रो नन्दलाई चाहिँ गाडीमा हिँड्ने बानी छैन गाइज।
आज हामी थारू बन्नेछौँ चौधरी होइन। आज लुगा सुगा लाएर आज थारू भाषामा अब डान्स गरिदिने हो।
अनि कहाँ
मेरो हालत खराब छ। के आइपुगेछ?
के आइपुग्यो घाँटीमा?
सुँगुर आइपुगेछ।
घाँटीमा सुँगुर आइपुगेको छ अरे।
आज थारूको स्पेसल घुङ्गी पनि चाख्नेछौँ।
अझै नहुने ठसक। त्यो गाइस, अब चाहिँ हामी चाहिँ अटो नपाएको कारणले यस्तो टिलिक्क घाममा हेर्नुहोस् गाइस हिँडिरहनु परेको छ। अनि थारु संग्रालय च्यौँ त्यहाँ छ, अब देखिँदैन। यस्तै हो गाइस होइन। अब हेर्नुहोस् पसिनाले यहाँ यस्तो भएको छ, सबै मेकअप खराब भयो क्या गाइस। अब के गर्ने, अटो आएन, कुरेको त हो नि अटोलाई। ए यस्तो पसिनै पसिना आएको छ। आफ्टर अल फाइनली गाइस हामी चाहिँ आइसकेका छौँ होइन, हेर्न सक्नुहुनेछ। तर धेरै नै गाह्रो भयो गर्मीको कारण। अब हामी let's see भित्र भिजिट गर्नेछौँ के कस्तो छ भनेर। ओके, अब हामी एन्ट्री गर्नेछौँ। फाइनली गाइज हाम्रो चाहिँ एन्ट्री भइसकेको छ।
ल गाइस, हामी चाहिँ यो पार्कभित्र छिरिसक्यौँ। यहाँ चाहिँ यस्तो रहेछ। यो चाहिँ यिनीहरू चाहिँ थारूहरू हो, चौधरीहरू होइन। यसरी माछा मार्ने उनीहरूले चाहिँ, उनीहरूको चाहिँ मुख्य भोजन भनेकै माछा मासु हुन्छ भन्ने मैले चाहिँ सुनेको थिएँ।
माछा हेर्नु न कति धेरै
यो चाहिँ छहरा छ, तर यहाँ चाहिँ पानी चलेको छैन।
माछा हेर्नु न त्यहाँ।
वा, यो त असला माछा हेर, असला है के माछा ठुल्ठुलो रहेछ माछा पनि। चाहिँ हामी जानेछौँ यो थारू संस्कृति के छ घर, थारु संस्कृति घरभित्र चाहिँ कति राम्रो बठनिया छ यहाँ चाहिँ होइन। वा ब्युटिफुल, सुन्दर एकदम। उनीहरूको लुगा ड्रेसहरू कल्चर चाहिँ नेपालमा प्रायः सबैसँग नमिल्ने क्या, भिन्दै देखिन्छ कि यो चाहिँ। जस्तो राई गुरुङ मगरको हल्का हल्का मिल्छ भने उनीहरूको चाहिँ 1% पनि मिल्दैन, अलिक भिन्दै पुरै फरकै हुन्छ। त्यसैले एकदम स्पेसल छ ड्रेस चाहिँ। ओके नाइस।
गाइस यहाँ चाहिँ हेर्न सक्नुहुनेछ है, यस्तो चुल्हा छ।
चुल्हा नै हो या 100% हो।
अनि तपाईँहरू यहाँ हेर्न सक्नुहुनेछ, यहाँ चाहिँ
डान्स चल्दैछ
डान्स चल्दैछ टक्क हेर्नु, मादल सादल बजाएर होइन। यहाँहरूको कपडाहरू चाहिँ यस्तो हुँदो रहेछ होइन।
यहाँ चाहिँ, पुरा गफ चल्दैछ होइन। यो चाहिँ के भन्छ मिटिङ होइन आज भोलिको उसमा। त्यहाँ चाहिँ सुँगुर पनि रहेछ होइन, बङ्गुर। म चाहिँ यो बिहेमा जाँदाखेरि एकचोटि के थियो भन्दाखेरि चाहिँ यो सुँगुरको चाहिँ एउटा पुरा खुट्टा नै लगेर जाँदो रहेछ कि केटा पक्षबाट चाहिँ, त्यस्तो हुँदो रहेछ।
बुढा होइन, यिनीहरूले त कछाइ नलगाउनु रहेछ है। हजुर
त्यो लुगा बाँधेको हुन्छ क्या। हेरौँ के छ यो चाहिँ, थाहा भएन हामीलाई चाहिँ ठ्याक्कै लगाएर यो के हो। यो चाहिँ I think यो धान राख्ने भकारी हो। चौधरी परिन, त्यही भएर ठ्याक्कै मलाई थाहा भएन। अब चौधरीलाई चाहिँ थाहा हुन्छ प्रायः चाहिँ होइन। एउटा गाइड भएकै ठिक हुन्थ्यो होला। यो चाहिँ रक्सी पारेको या फेरि मकै भुटेको चाहिँ होला त्यो हाँडी है। त्यो हाँडी चाहिँ मकै भुटेको हुनुपर्छ।
सायद यो चाहिँ यता हेर्न सक्नुहुनेछ गाइजहरू, सायद यो चाहिँ उहाँहरूको पूजाआजा लगाउने ठाउँ हो।
यो चाहिँ मुख्यद्वार होला सायद, पूजा गर्ने ठाउँ, वेदी होइन।
किन नानीको ठाउँमा आउनु भएको?
सो जाउँ अर्को ठाउँमा, अलि अगाडि जाउँ त अब हामी।
यहाँ चाहिँ हेर्नुहोस्, इनारबाट पानी निकालेको।
यो चाहिँ इनारबाट पानी निकालिएको छ बठेनियाहरूले होइन। सुन्दर छ, दामी छ। यो बनाउने हस्तकलाहरूलाई चाहिँ एकदम मान्नै पर्छ, सेम उस्तै बनाइदिएको छ। हजुर ढक्के कति रुपियाँको हो एउटा चाहिँ? ढक्के बुन्दै हुनुहुँदो रहेछ यहाँ चाहिँ। अनि त्यहाँ चाहिँ आगो फुक्दै हो कि के हो? आगो खै थाहा भएन ठ्याक्कै है, त्यो चाहिँ के गर्नु लाग्यो भनिदिनु होला। अनि यता जाउँ हामीहरू नेक्स्टमा। यसमा चाहिँ सायद केही खानेकुरा राख्थ्यो होला।
कति डर लाग्दो बुढो।
ए अम्बो, यहाँ चाहिँ यो चाहिँ पूजा गर्दै रहेछ है सबैले है बसेर। एकजनाले त ऊ ठ्याक्कै मलाई हेरिरहेको छ, त्यसले चाहिँ ऊ थियो। ओ my God, आँखा त ठुल्ठुलो थियो है। यहाँ पनि यो चाहिँ सायद हाँडी नै होला, मकै भुट्ने केही गर्ने, केही लेखिदिएको भए हुन्थ्यो सायद होइन। तपाईँहरू अब यो चखोरादेखि कसैले अब कोही स्टाफहरूले हेर्दै हुनुहुन्छ भने यस्तोमा चाहिँ केही लेखिदिने गर्नु होला, यो के हो कस्तो हो भनेर हामीलाई पनि थाहा हुनेछ। Let's see, अर्को ठाउँ जाउँ।
चरा हेर्नु न, चरा
चरा बसेको छ माथि, यस्तो छ नजरा चाहिँ सिनहरू। यहाँ पनि यो घाटो के अरे के नाच हो यो थाहा भएन, तर नाच त नाच नै हो, यो पनि डान्स गर्दैछन् यहाँ चाहिँ।
भित्र
यता चाहिँ यो माछा मार्ने चाहिँ यो बनाउँदैछ होइन। उता पनि गफ गर्दैछन्। अब साँझको बेला टक्क लाएर बसेर उता ऊ त्यहाँनिर चाहिँ त्यो खै के गर्नु लागेको थाहा भएन।
आगो तापेर
उसले चाहिँ अब होइन त्यो के अरे सेक्दैछ खुट्टा, त्यो होइन है खुट्टा छ है, त्यो मतलब त्यो होइन है खुट्टा चाहिँ सेक्दैछ होइन। उनीहरूले चाहिँ पुरा नाचिरहेको छ है आगोको वरपर। अनि उसले चाहिँ सायद खै के हो हामीलाई थाहा भएन के गर्दै हो। अनि हामी चाहिँ जाउँ यतातिर। यहाँ चाहिँ पैसा दिँदो रहेछ, हामीसँग चाहिँ पैसा खुल्ला छैन, सरी। यता जाउँ, यो भित्र के छ भन्दाखेरि चाहिँ ओ यहाँनिर त पुरा सबै लाइनसँग बसेको रहेछ है। यिनीहरू थाहा भएन किन बसेको। यता पूजा गर्दै रहेछन्। ए ठिक छ।
यो धेरै जस्तो पूजाकै कुरा हुँदो रहेछ नि।
बुढी कस्तो लाग्दैछ तिमीलाई चखोरा?
रमाइलो छ।
हो ल जाउँ। यो त्यहाँबाट चाहिँ जान मिल्दो रहेनछ, हामीलाई चाहिँ फर्काइदियो। अब हामी चाहिँ यताबाट जाँदैछौँ, त्यहाँबाट रहेछ बाहिर निस्किने, हामीले पढेन। सिपी रहेछ पुरा, यो बिचमा चाहिँ मोती छ हौ त्यहाँ होइन, यो चाहिँ सिपी हो।
हात्ती हेर्नु क्या,
हामी चाहिँ बाहिर निस्किसक्यौँ। अब यतातिर पनि छ त यो के हो हेर्नेछौँ होइन। बाबु रोगको कारणले चाहिँ यहाँ उसको मम्मी आएको छ। यता पनि हेर्न सक्नुहुन्छ, जनगठ्या डेम नौडौरा रे के हो, घनपट गुरुवा। बाफ्रे बाफ्रे, यो अम्रे फलाइ देखेर चाहिँ यार लोभ लाग्यो यार, के साह्रो फलेको यो अम्रे बाफ्रे। चलो यो भित्र गएर हेरौँ अब के छ।
पुरानो पुरानो सबै देखाउन न त्यहाँ माछा पुरा
यो चाहिँ जालहरू भयो माछा मार्नलाई होइन। त्यसपछि यो चाहिँ थाहा भएन के हो मलाई पनि, यो पनि थाहा भएन।
माछा
यो चाहिँ सराल होला केही सायद त्यस्तै लाग्यो।
यो चाहिँ माछा मार्ने यो चाहिँ भोक हो कि के भन्छ हामी चाहिँ। अनि यो जोत्ने कुराहरू भयो, अनि तिनी ढाडु पन्नेहरू भयो होइन यिनीहरू। अनि यो धनु भयो, यो चाहिँ धने के अरे धनुष, यसले चाहिँ चराहरू मार्नको लागि। अनि यो चाहिँ टाउकोमा ओढ्ने होला पक्कै पनि, यो चाहिँ यो पनि ओढ्ने नै हो होइन पानी पर्दाखेरि। अनि टाँगा भयो यो चाहिँ। अनि यो पनि यो चप्पल, चप्पल, यिनी चप्पल भयो। अनि त्यसपछि यिनी चाहिँ थाहा भएन, यिनीहरू चाहिँ मकै भुट्ने, घैँटो, पानी खाने या फेरि केही केही होइन। अनि त्यसपछि आउनुहोस्, अनि यतातिर यो बस्नको लागि खाना खाँदाखेरि, अनि यो चाहिँ गुन्दरी भयो बस्नको लागि। अनि यो छिर्नी भन्छ हामी चाहिँ, यसमा चाहिँ सामानहरू बोक्नको लागि भयो। अनि यिनी सबै त्यस्तै हो। यो चाहिँ चरालाई गुड होइन परेवाको लागि मोखरा भन्छ हामी चाहिँ। अनि हलो भयो। अब यतातिर जाउँ है। यो चाहिँ चिराग जस्तो छ तर के हो थाहा भएन। यो चाहिँ टाउकोमा हाल्नको लागि होइन, त्यो सामान बोक्नको लागि सजिलो होस् भनेर बनाइन्छ। अनि त्यसपछि लाएर ढक्के भयो, यो चाहिँ के के राख्नको लागि, खजुरी टिप्नु जाँदाखेरि या माछा मार्न जाँदाखेरि या के के होइन आफ्नो आफ्नो काम हुन्छ यसको चाहिँ। अनि यसो यतातिर हेरौँ, यतातिर पूजाआजाको सामान मात्रै छ। यो चाहिँ घरमा सायद ए होइन, यो चाहिँ नाच्दाखेरि झ्याली जस्तो रहेछ, छ्याइ छ्याइ बजाउने। अनि आउनुहोस्, यो चाहिँ खाना खाँदाखेरि बस्ने पाहुना पक्षहरूलाई। अनि यो चाहिँ लाइटहरूलाई टुप्पी, यसमा चाहिँ पहिला तेल हालेर लाइट बाल्ने कामहरू गर्थ्यो होला, त्यस्तै लाग्यो। अनि यो चाहिँ सायद नाच्दाखेरि यो लगाउँछ होला होइन। अनि त्यो चाहिँ आरुको जस्तो छ, आरुको जस्तो। अनि त्यसपछि यिनी चाहिँ यो चाहिँ थाहा भएन के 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 हो। अनि यो नाच्नको लागि मादलहरू भयो, ठुल्ठुलो यो ढोलहरू के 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 हो। अनि त्यसपछि लगाएर यतातिर आउनुहोस्। अब यो चाहिँ के हो थाहा भएन, यहाँ चाहिँ खाली रहेछ, लेखेको पनि छैन। ए दुलैनी, ए दुलै दुलैनी चाहिँ यसले चाहिँ यसमा चाहिँ राखेर बोक्ने, यो चौधरी थारू संस्कृतिमा पर्दो रहेछ। अनि त्यसपछि यता आउनुहोस्। अनि यो चाहिँ भयो होइन कोदा, यो चाहिँ बारीमा, यसमा चाहिँ हामी चाहिँ नास्ताहरू खानाहरू लग्थ्यो भने चाहिँ यसमा चाहिँ यसले चाहिँ होइन बारीहरू खन्नको लागि चाहिँ बनाइएको हो जस्तो लाग्यो। अनि यो चाहिँ I don't know के हो थाहा छैन। अनि यतातिर चाहिँ यो चाहिँ डान्स होला, नाच्नको लागि यो लुगा पहिरन लगाएको छ जस्तो लाग्यो। त्यसपछि अब अरू ठाउँ जाउँ, अरू ठाउँ पनि गएर हेरौँ। यो भवनभित्र पनि यस्तो डेन्जर डेन्जर सामानहरू छ, तर के गर्नु, फोटो भिडियो खिच्न दिनु भएन यहाँले चाहिँ, त्यही दुःख लाग्यो होइन गाइस। अब केही छैन, ठिक छ। वाउ, अहिले चाहिँ यसमा पानी चलेको छ, कति राम्रो देखिएको छ। यो चाहिँ मलाई यहाँको बेस्ट लाग्छ क्या, सबभन्दा राम्रो यही लाग्छ, नेचुरल जस्तो देखिन्छ नि त, सही छ। हामी यो भित्र आउँदैछौँ। यो चाहिँ डङ्गौरा थारू घर भन्ने लेखिएको छ। यहाँभित्र चाहिँ यसरी रहेछ। टिकट लाग्छ कि यहाँ पनि टिकट लाग्छ? 30 रुपियाँ एकजनाको। यहाँ जानलाई पनि टिकट लिइसकेको छौँ। अब टिकट चाहिँ यतातिर फाल्नुपर्ने रे, तर केही थाहा छैन फेरि कहाँ के हो कस्तो भनेर केही नै थाहा छैन मलाई चाहिँ, देखाउने मात्रै काम गरिराखेको छु मैले। ओ यो चाहिँ सायद केही बिहेमा जाँदाखेरि या केहीमा जाँदाखेरि यसरी लाग्छ होला। बिहेमा जाँदाखेरि चाहिँ पुरा एउटा बङ्गुरको एउटा यत्रो मनको खुट्टा नै लगेर जाँदो रहेछ, मैले चाहिँ त्यो देखेको थिएँ। अनि यहाँ चाहिँ यो बङ्गुरको कति राम्रो कालो बङ्गुर, धराने बङ्गुर हो कि यो धराने होइन, डङ्गाली बङ्गुर हो। कति राम्रो राम्रो बनाएको क्या।
यिनीहरूले त हेर्नु कट्टु लगाएको छैन क्या।
ओ यो ऊ हो के अरे, यो के भन्छ अरे पूजा यसलाई, के भन्छ अरे यसलाई? होइन के त्यो लगाएको के लङ्गौटी भन्छ क्या, लङ्गौटी। यो चाहिँ थारूहरूले मात्रै होइन, यो चाहिँ हाम्रो मगरमा पनि लाउँथ्यो यस्तो पहिला पहिला चाहिँ, आजभोलि पो अब छोड्यो। अब पहिला चाहिँ हामीले पनि लाउँथ्यो है, हामी मगर जातले पनि। घाँगरहरू त एकदम चिटिक्क चिटिक्क रहेछ त, कति राम्रो सुहाएको फेरि, कति राम्रो मुस्कान दिएको। ओहो नि कसलाई हेर ल कान्छी
कान्छी हेर्नु सुक्कै पैसा सुक्कै।
के के हो के के हो, यहाँ त हेरि नसकिँदो रहेछ के। आम्बै,
देउपुरिया थारू घर
यो चाहिँ थारू घर हो। यहाँ चाहिँ यो स्त्री पहिला चाहिँ अब यो त अब होइन तपाईँहरूलाई थाहै होला, यो ढिकी हो, पहिलेदेखि नै हामी यस्तो गर्थ्यौँ। अनि यो चाहिँ यो सुपो हो होइन, यो जाँटो हो। यो अब सहर बजारमा अब हुर्किएको भर्खर भर्खरको अब त्यो 15-20 वर्षको बच्चाहरूलाई त अब के थाहा होइन, उनीहरूलाई अलि थाहा नहुन सक्छ। तर बचपनदेखि गाउँमा हुर्केको मान्छेहरूलाई चाहिँ यो प्रष्ट थाहा हुन्छ है मान्छेहरूलाई चाहिँ है। अब चाहिँ हामी जाउँ नेक्स्ट यतातिर आउँ त, यहाँ यस्तो राम्रो पेन्टिङहरू रहेछ। यो चाहिँ सायद पेन्टिङको घर नै होला, यो सबै यो हातले बनाएको पेन्टिङ है चौधरीहरूको। यतातिर भयो यस्तो सुन्दर सुन्दर दामी दामी पेन्टिङ, यो कसले गराएको नाम त अब त्यहाँनिर मेन्सन गरेको छैन होइन।
तर वा यो चाहिँ बब्बाल लाग्यो क्या मलाई। वाह, बब्बाल बब्बाल पेन्टिङहरू रहेछ होइन। लोड पैसा चाहिँ धेरै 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 खर्च गरेको रहेछ यहाँ चाहिँ। अनि सस्तो, पैसा पनि सस्तो, अनि टिकट पनि यहाँभित्र चाहिँ अब तपाईँहरूको टोटल खर्च भनेको 100 रुपियाँ हुन्छ है गाइस होइन। 70 रुपियाँ बाहिर हुन्छ भनेपछि यो चाहिँ स्पेसल यो नयाँ बनेको रहेछ। यो बाहिर चाहिँ अब यो स्पेसलमा चाहिँ आउनुलाई 30 रुपियाँ भनेपछि 70, 30, 100 रुपियाँ चाहिँ तपाईँहरूको चाहिँ पैसा लाग्छ टोटल घुम्नको लागि। तपाईँहरू यहाँ घुम्नु भयो भने चाहिँ तपाईँहरूको पैसा चाहिँ फुल वसुल हुन्छ। यस्तो राम्रो छ, यस्तो राम्रो छ, तपाईँहरूले चाहिँ टेन्सनै लिनुपर्ने। यहाँ आइसक्यो भने चाहिँ तपाईँहरूको पैसा यत्तिकै गयो कि भनेर चाहिँ त्यसरी चाहिँ नसोच्नु होला। यति राम्रो छ, यति राम्रो छ, म त डङ्ग परिसकेँ हेरेर होइन।
झोलाको टाटा
अब तपाईँहरूलाई चाहिँ खाने चिजहरू देखाउँछु यहाँ चाहिँ अब के के खाँदो रहेछ त होइन। यो चाहिँ अब बाँदरको लट्ठी भन्छ हामी चाहिँ यसलाई चाहिँ। अब यो थाहा भएन, यिनी थाहा भएन, यो चाहिँ केहीको यो सजीवनको जरा हो कि के हो थाहा भएन। यो चाहिँ टाटा हो, यो भोर्लाको होइन। यो दाउरा भइसक्यो होइन, अब यो थाहा भएन। अब यो यही भोर्लाकै यो लहरा भयो, यो बाँध्नको लागि काम लाग्छ भनेपछि मको यो थाहा छ सबैलाई। यो चाहिँ गुर्जे गाना भयो, यो त गानाको लागि या के केको लागि पनि ठिक हुन्छ।
गुर्जे गाना
अनि यिनी पनि थाहा भएन। अनि यो चाहिँ थाहा छ तर यसको नाम थाहा भएन।
तामाङहरूले बिहेमा यस्तो उडाउँछ त।
यो हाम्रो घरतिर पनि अब हुन्थ्यो हुन त, तर हामी त सानोमा थाहै भएन यो चाहिँ के हो भनेर चाहिँ।
सिमल क्या सिमल
यिनी चाहिँ अब ऊ भयो होइन, के अरे हात धुनको लागि यो के अरे रिठाहरू भयो। अनि त्यसपछि बाँदरको लट्ठी छ मुनि पनि। अब यतातिर हेऱ्यो भने धान, अब यो होइन।
चामल, यिनीहरूको चामललाई उ भन्छ किचडा चामल।
अनि यो अर्कै भिन्नै खालको चामल छ है, यो चाहिँ मैले फर्स्टचोटि देख्दैछु यस्तो चामल चाहिँ।
चामल होइन हौ, यो त धान हो, धान नेपाली
धान, त्यो धान यो भिन्नै खालको धान देखिरहेको छु। अनि यतातिर पनि तोरीहरू भयो होइन, यो भटमासहरू भयो, दालहरू भयो होइन। यिनी चाहिँ भुसा होइन, अब यो भुसा खानको लागि होइन। अनि त्यसपछि लाएर अब यतातिर हेऱ्यो भने थुप्रै चिजहरू छ। अब यतातिर पनि अझ राख्न बाँकी नै रहेछ, सबै खाली खाली रहेछ। अनि आगो बाल्नुको दाउरा हो यो। अब जाउँ हेरौँ बाहिर, अब जाउँ त बाहिर पनि यति राम्रो राम्रो ठाउँहरू छ। म डङ परिसक्यो हेरेर, म त फिदा भइसक्यो। कति राम्रो पेन्टिङहरू बनाएको होला। आहा नि, आहा नि, ए कति राम्रो, कति राम्रो, कति राम्रो। यो रुख सेम रुख जस्तो बनाएको छ, यति ठुलो छ। आम्बै, रुख होइन नि त यो, सेम रुख, रुख र यो बनाएको कुनै कम उनै छैन।
होइन, त्यो
क्या कारिगर के के हो, के के हो।
नक्कली कसैले भन्न सक्दैन भन्नु।
अब यो चाहिँ भयो होइन, के हो यो थाहा भएन। अब यता हेर्न जाउँ है, यता पनि थुप्रो छ, तपाईँहरूले हेरेर पनि सक्नुहुन्न।
यो त गुन्द्रुक बुनेको
यो चाहिँ गुन्द्री बुनेको, यो चाहिँ हाम्रो आमाहरूले पनि बुन्नुहुन्थ्यो पहिला पहिला, एकदम राम्रो छ। त्यसपछि यो चाहिँ लट्ठी के अरे सोरठी नाच भन्छ यसलाई चाहिँ है। अब पुरा लट्ठीहरूले, ए यो चाहिँ होइन, लट्ठी नाच र सोरठी नाच अलग अलग हुनसक्छ।
बर्खा नाच यहाँ लेख्दा बोर्ड पढ्नुहोस् न।
बर्खामा होइन कि यस्तै पनि हुन्छ क्या, यस्तै लगाएर अनि ठाउँ ठाउँ लट्ठी ठोक्काउनु पनि हुन्छ नि त। यो चाहिँ के गरेको
चामल हो नि यो त, त्यो के गरेको
यो चाहिँ थाहा भएन गाइस, तपाईँहरू आफै बुझ्नु होला। अब जाऊँ हामी यतातिर। वा यहाँ चाहिँ आम्मै कति राम्रो राम्रो भेडाहरू, भेडाको बच्चाहरू पनि रहेछ। यो कहिले हेरी भ्याउने हो यतिखेर यो भित्र आम्मा के के हो के के हेर्नै नसकिँदो रहेछ, हेर्न सकिँदैन गाइस, हेर्न सकिँदैन। यो हेरेर त कहिले पुग्दैन। यहाँ दाउराहरू रहेछ, अनि मलहरू भयो। वा बङ्गुर घि घि घि, आहा चोचे है, यसको मासु खान त सेकुवा पारेर यति मिठो हुन्छ। ए मुर्रा, ल मुर्रा, मुर्रा भैँसीदेखि लिएर पुरा यहाँ चाहिँ गाई पनि रहेछ होइन, बाछाले दुध खाँदैछ। थारू परम्परागत पाली घर भनेको छ होइन। यो यस्तो हुन्छ है पाली घर चाहिँ है, म देखाउँछु तपाईँहरूलाई, यसरी हुन्छ गाइस। केही कम्पेयर अब होइन, भ्लग अब भर्खर सुरु गर्दैछु, राम्रो हुँदै गयो भने चाहिँ अलि राम्रो गतिलो मोबाइलहरू होइन या फिर क्यामेरा के हुन्छ सो किनेर चाहिँ हामी भ्लग गर्नेछौँ। तपाईँहरूले साथ सपोर्ट चाहिँ दिइराख्नु होला। तपाईँहरूले साथ दिनु भएन भने, तपाईँहरूले सपोर्ट गर्नु भएन भने चाहिँ हाम्रो केही पनि लाग्दैन। त्यसै कारण चाहिँ तपाईँहरू सकेसम्म यो भिडियोलाई लाइक अनि सेयर अनि सब्सक्राइब गरिदिनु होला। विशेष गरी हाम्रो थारू दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको यो संस्कृति पार्क चाहिँ एकदम राम्रो छ, एकदम तपाईँहरूको यो संस्कृति चाहिँ एकदम मलाई मन पर्यो। अनि त्यसै कारणले चाहिँ यसो यो भिडियोलाई पनि साथ सपोर्ट गर्नु होला। यिनीहरू चाहिँ यहाँ चाहिँ तपाईँहरूको चाहिँ होइन। अनि मेरो बुढी चाहिँ काली ढैँसी भइसक्यो यार, धत तिमी अब के भन्नु। अब यतातिर हेर्नुहोस् है, यो चाहिँ ठ्याक्कै मलाई थाहा भएन होइन यो के हो। यिनी रुखहरू सेम,
त्यसरी उता साइडमा देखाउनु न, सबै देखियो त उतापट्टि के
वा रुखहरू भइसक्यो देखिसक्यो। अब यता हेर्नुहोस् है, अब यतातिर चाहिँ अब ऊ त्यहाँनिर बङ्गुर छ, ढिकी छ होइन, यो पनि डान्स गरिरहेको छ,
असली हो यो त असली त हो, फाल्ने
मनाइ छ, डोरी लगाएको भित्र चाहिँ मनाइ छ होइन। अब हामी चाहिँ भित्र जान मिल्दैन। यो चाहिँ राणा थारू होरी नाच रे, होरी नाच, यो चाहिँ राणा थारूको होरी नाच है।
होली पर्वमा नाचिने राणा थारू
यस्तो लुगाहरू पनि एकदम दामी छ होइन। अब यतातिर आउनुहोस्। अब यतातिर आउँदाखेरि चाहिँ हामी के हेर्न सक्छौँ भन्दाखेरि चाहिँ
राणा थारूको बसोबास
यो चाहिँ राणा थारूको बसोबास गर्ने के भन्छन् ठाउँ, होमस्टे, रुम, घर या के जे होइन।
ठाउँ के
अब
घर।
यो चाहिँ यहाँहरूको चाहिँ घर है। यो चाहिँ यस्तो यस प्रकारको चाहिँ घर छ। ए भान्सा, ल भान्सा हेर्न जाऊँ है त। आज भान्सामा के के पाक्दै रहेछ। हेलो, अह ल हेर्नुहोस् त, यहाँ चाहिँ के पकाउँदै हुनुहुन्छ तपाईँले, खै हेरौँ त। आहा नि चट्ट लाएर
बिलोज कस्तो राम्रो लगाउनु भयो नि, पछाडिको ब्याग हेर्नु कस्तो राम्रो बिलोजको। हामीलाई दिनुहुन्छ कि नै, हामी आएका छौँ यहाँ।
राम्रो छ, राम्रो। यो चाहिँ काँस के अरे, यो चाहिँ के को लोटा भन्छ त्यसलाई चाहिँ, पित्तलको होला, काँस या पित्तलको लोटा हो त्यो चाहिँ। त्यसमा चाहिँ हामीले पनि पहिला पहिला पानी खान्थ्यौँ। अब खै माछा मार्ने त्यो चाहिँ झुल होइन, त्यो ऊ होला, खै थाहा भएन ठ्याक्कै।
ए झोल पनि छ यहाँ, माछा मार्ने, माछा मार्ने हो कि।
अब यतातिर हेर्नु, यो चाहिँ लट्ठी नाच होला सायद, पक्कै पनि त्यस्तै लाग्यो मलाई चाहिँ। यो चाहिँ लट्ठी नाच हुनुपर्छ होइन, लट्ठी ठोकाइरहेको छ नि त। ओ चितनब्बे चितबन्ने थारू लट्ठी नाच, चितबन्ने लट्ठी होइन, लट्ठी नाच यो चाहिँ मैले देखेको थिएँ पहिला पनि धेरैचोटि। अब यतातिर आउनुहोस्, यो चाहिँ तनुवा मृदङ नाच रे यो चाहिँ है, तनुवा मृदङ नाच। यो चाहिँ यसरी चाहिँ यो होइन यस्तो गरेर अनि यस्तो फन फन घुम्छ क्या होइन। अनि कस्तो राम्रो छ नाच नि, तपाईँहरूले देख्नुभएको होला सायद, मैले चाहिँ देखेको छु यो नाच चाहिँ। अनि यो नाच पनि देखेको छु, तर पारीको नाच चाहिँ मैले देखेको थिएन। अनि यता चाहिँ यो झाँटो होइन घुमाउँदै घुमाउँदै लाग्नु भएको छ, राम्रो छ। अनि यता ओहो हजुर तिन पानी पाक्दै रहेछ। ए तिन पानी, तिन पानी नै हो नि होइन, यो चाहिँ तिन पानी हो है। अनि रक्सी बनाउँदै हुनुहुन्छ। कति अब होइन अलिकति जिउ घटाउनु पऱ्यो हजुर तपाईँले चाहिँ होइन, अलिक एक्सर्साइज गर्नु होला। अनि यहाँ चाहिँ अब खाने, अब यो चाहिँ अब कति राम्रो हेर्नु न। अब यहाँ चाहिँ तिनवटा चिज छ यहाँ। यो चाहिँ यस्तो राम्रो चिज यो कसरी बनायो भने म अचम्म परिसकेँ। यो एउटा सिङ्गो छ भने माथि तिनवटा मुख छ, अनि तिनवटा मुख भएपछि मुनि पनि तिनवटा यो घर होला नि त, तिन ठाउँ होला नि त जाने अलग अलग। त्यो छ कि एउटा छ त्यो त थाहा भएन, अब हाम्रो थारू दाजुभाइहरूले भनिदिनु होला भन्न चाहन्छु।
ठ्याक्क हाम्रो नानीसँग मित लगाइदिउँ है।
खै पूजा त हेर्दा ओहो दुरुस्तै सेम। ल हेर्नुहोस् गाइस, एउटै मान्छे उसलाई नै हेरेर बनाएको यो कारिगरले। ल गाइस यतातिर पनि हेर्नुहोस्, यो चाहिँ अब यहाँ बेड राखेको रहेनछ।
ए आन्टीले झाँटा पिस्दै हुनुहुँदैछ।
अब यतातिर आउनुहोस्, यतातिर हेरौँ त।
आन्टीलाई धेरै गर्मी भयो जस्तो छ।
ओहो नि यहाँ खाली रहेछ, तर यहाँ चाहिँ अब यो भकारी छ होइन। यसमा चाहिँ चामल धान गहुँ पिठो जे राख्दा नि भयो होइन। यहाँहरूको अब आफूलाई जे सजिलो लाग्छ त्यो राख्नुहुन्छ होला। अनि यो चाहिँ के हो, यो पे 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 बजाउने सायद त्यही होला सायद होइन। अनि यतातिर जाउँ त, यहाँ के रहेछ अझ, यहाँ त हेरि नसक्नु रहेछ हौ त्यत्रो। अब भिडियो चाहिँ होइन सायद आधी घन्टाभन्दा बढी भन्न सक्छ। अब मोरङ्ग्या थारू घर यो चाहिँ, मोरङ्ग्या थारू घर है यो चाहिँ होइन।
वाउ, कति
कति सुन्दर, कति सुन्दर, कति राम्रो मेकअप गरिदिएको हेर त, वा खै ए बरु यो यहाँ राम्रो छ, तर यहाँ हेर्नु त देशी भैया नि त,
भाउजूलाई फ्लप खान्छ घर बेइज्जत।
वा कति राम्रो के, कति राम्रो। आम्बै उचालेर लगाम लगाम जस्तो लाग्यो यार घर यार।
रोड पनि चट्टै मलाई
यता रिसाउला फेरि। यहाँ चाहिँ आहा हाम्रो बुढी बज्यैले यो चाहिँ के बजाउँदै हुनुहुन्छ, बिना जस्तो पे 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 पे।
होइन बजाउने होइन, त्यो खानु।
ए हुक्का हुक्का हुक्का, यो चाहिँ हुक्का खान लाग्नु भएको छ भने यहाँ चाहिँ हाम्रो सुन्दर सुन्दर दिदी बहिनीहरूले चाहिँ यो बनाउँदै हुनुहुन्छ होइन, हाम्रो दिदीहरूले चाहिँ। अनि त्यसपछि लाएर यो कति राम्रो यहाँ चाहिँ यस्तो टक्क लाएर यो बनाएको रहेछ।
सिलौटामा अचार पिसेर घरमा को हुनुहुन्छ?
यहाँ चाहिँ मासु पकाउनुको लागि यहाँ चाहिँ अब होइन त्यो टक्क लाएर पिस्दै हुनुहुन्छ मसला मरमसलाहरू। अनि यहाँ चाहिँ यो खानाहरू छ। अब मासु कति केजी ल्याउनु पठाउनु भएको छ यहाँ चाहिँ आफ्नो बुढोलाई होइन, ल्याउँदै जानुभएको होला, माछा ल्याउनुहुन्छ या मासु ल्याउनुहुन्छ त्यो थाहा भएन। तर कति राम्रोसँग गर्नु लाग्नुभएको छ, पिस्नु लाग्नु भएको छ हजुर। तपाईँको त कति राम्रो अनुहार पनि चिटिक्क परेको है, न धेरै नजिस्काउँ होला।
रिसाउनुहुन्छ अहिले त्यहाँ। देखाइदिनु नि त।
जसन आहाई हेरिरहेको छ उसले त देखेको छैन उसलाई।
ऊ त्यो सिलौटामा राखिदिनु, त्यो सिलौटामा राखिदिनु न।
अब देखेँ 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 भयो भयो भयो, ल ल्याऊ अलि डराउँछ फेरि अहिले। अनि यो चाहिँ झाँटा पनि, झाँटा यस्तो खालको झाँटा चाहिँ मैले फर्स्ट टाइम देखेको छ है।
ऊ त्यो
अनि यो चाहिँ सायद यो चाहिँ टाउकोमा राख्ने सिरपेच, टाउकोमा राख्ने सिरपेचदेखि लिएर यो चाहिँ अब पूजा गर्नको लागि होला। अब जाउँ त अब अलिकति अगाडि हामीहरू। अब यो चाहिँ के हो थाहा भएन, यो भित्र पनि जाँदैछु।
बस्ने यिनीहरूको बासस्थान
ए यो चाहिँ बस्ने वासस्थान हो अरे। ल अब जाउँ बाहिर निस्क्यौँ। ढौ ढौ यति छिटो छिटो गर्दा पनि बल्ल बल्ल सकियो यो ठाउँ हेरेर।
लगभग लगभग सकियो कि होइन?
अझ भित्र पनि छँदैछ। अब यताबाट हामी चाहिँ निस्किने ठाउँ सायद यतैबाट हुनुपर्छ। हो ल, अब बाहिर गएर अब तपाईँहरूलाई देखाउँछौँ है, अरू पनि केही हुन्छ कि नै बाहिरतिर। को गर्मी यति छ कि यति छ कि बिचरा मेकअप सकेर पनि पुरा काली ढोसी भइसक्यो। के छ त्यहाँ? अब हामी बाहिर निस्किसक्यौँ। बाहिरको अब यो नजरा पनि देखाउने छु। यहाँ चाहिँ भित्र के के छ खै हेरौँ। नि यो सबै भकारीहरू है, धान चामलहरू राख्नको लागि होला सायद होइन, ठुल्ठुलो भकारीहरू रहेछ। ए यहाँ त पुरा यस्तरी फोटो खिच्न मिल्दो रहेछ त।
थाहा छैन पक्कै हो गाईको या घोडाको कसैको होला। दुईवटा आँखा सिङ कुहिसकेको छ हड्डी। यो चाहिँ बेल हो कि सुन्तला हो कि के हो ठ्याक्कै पत्ता लगाउन सकेन। यहाँ चाहिँ जेसन मगर र जेसनको ड्याडी जेसन। यहाँ पनि नयाँ नयाँ कुरा रहेछ। यो चाहिँ भैँसी हो कि गोरु हो कि गाई हो मलाई थाहा छैन। ए यस्तो छ।
ल हेर्न सक्नुहुन्छ, अब चाहिँ यहाँ ड्रेस लाएर रेडी भइसकेको छ। अनि त्यसपछि अनि अरू एकजना यहाँ ओइ ड्रेस लाएर पुरा नाच्न ठिक्क रेडी भइसकेको छ। अब ड्रेस लगाइसकेपछि अब के गर्ने? फोटो खिच्ने, नाच्ने, गीत छान्दैछ। ल गाइस, हाम्रो चाहिँ फोटोसुट भइसक्यो। क्यामेरा अगाडि अगाडि मान्छे पछाडि पछाडि भिडियो सुट गरिसक्यो फोटो। अब थम्बनेल फोटो पनि खिचिसक्यो, त्यसको चाहिँ भिडियो गर्न पाएन। ल यति नै हो। अब चाहिँ लास्ट अन्तिम अन्तिम चरणमा आइपुग्यो हामी यो ठाउँको।
फाइनली गाइज हामी चाहिँ सबै कुरा लगाएर आइसकेका छौँ। अब हामीलाई चाहिँ अलिकति गरम भयो, यसो नास्ता सास्ता खाऊँ कि भनेर हामी चाहिँ यहाँ आइसकेका छौँ। नास्ता खानको लागि चाहिँ बडा खुसी भएको छ हाम्रो नन्द चाहिँ। घुङ्गी खान, घुङ्गी घुङ्गी, यो घुङ्गी भनेको के हो?
गर्मीले यस्तो छ हालत, पुरै पसिना असिना। यता टिकटक बनाउनु ठिक्क छ। अब चाहिँ कोक खाँदै गर्छौँ, चाउमिन आउँदै गर्छ, अनि त्यसरी खाएर अनि जानुपर्ने छ। यो चाहिँ यस्तो छ यस प्रकारको। चेस
ठुलो आमालाई सेन्ड गरिदिनु मिल्छ र?
गाइस, हाम्रो अब चाउमिन पनि आइपुग्यो, चाउमिन कोक। अनि यहाँको चाउमिन चाहिँ कस्तो छ पूजा? टेस्ट कस्तो छ? राम्रै छ? कस्तो लाग्यो तिमीलाई?
मिठो मिठो
ल मिठो छ अरे। तपाईँहरू पनि चखौरा आउनुभयो भने चाहिँ यो मिठोवाला खानुहोस्, हावा कुरा घुङ्गी भन्छ। ल अब चाहिँ हामीहरू यो पार्क, यो सङ्ग्रहालय घुमेर चाहिँ अब घरतिर फर्किन लागेको हो कि नै? के छ अलिअलि?
एकदम गर्मीले हालत खराब छ। गाइस हामी चाहिँ चखौरादेखि निस्किसकेका छौँ। अब हामी अटोमा जानेछौँ। यहाँ चाहिँ यति धेरै अटो लागेको छ। ल गाइजहरू हामी पानी खान लागेको छौँ। हाम्रो नन्दले चाहिँ पानी खुवाउन सहयोग गर्दै हुनुहुन्छ।
ल यो चाहिँ अब दाङकै सबैभन्दा मिठो पानी रे, हामीलाई जानकारी हामीले पाइसकेका छौँ। ओ पानी अलिक कम कम चलाऊ, सकिन्छ। के
के हो यो जमिनले पानी
चलाउनु पायो भनेर पुरा जोस जाँगर छ चलाउने।
यस्तो मैले कति चलाए जस्तो लागेन। अहिले गाइस हामी चाहिँ सबै घुमघाम गरेर घर आइसकेका छौँ। अनि हाम्रो बाबु चाहिँ त्यसरी सुतिरहेको छ। त्यस्तै हो। यी हाम्रो चाहिँ आज कुखुरा कटिङ हुन लाग्छ, मासु खानेछौँ। ए हाम्रो चाहिँ बहादुर, बहादुर नि भनौँ हुनुहुन्छ।
बहादुर नि भाले काट्ने बहादुर नि। कहाँ गयो?
गाइस आज चाहिँ म बाख्रा गोला जाँदैछु, बाख्रा चराउने। धेरै दिनपछि बचपनको याद आयो। चाहिँ सिस्टम यस्तो रहेछ कि गाउँभरिको बाख्रा छोडिदिने अनि पछि आउने गोला चाहिँ अहिले चाहिँ यति धेरै बाख्रा छ होइन, त्यहाँदेखि यति धेरै बाख्रा छ, अनि यहाँ बोएर म मात्रै हो बाख्रा गोला भनेको। तर यहाँ त्यहाँको र हाम्रो बाख्रा भनेको त्यही 10 जति होला, बाँकी सब अरूको ककसको ककसको गोला चाहिँ कहिले आइपुग्ने हो अनि हामीसँग छोडिदिएको। सहरतिरको बच्चा बच्चीहरू होइन, या फेरि काम नपाएको मान्छेहरू चाहिँ मजाले घरमै रुमभित्र नै बसिरहेको छ भने हामी गाउँको मान्छे चाहिँ यसरी जङ्गल जङ्गलतिर बाख्राहरू लगेर जान्छौँ होइन, रमाइलो हुन्छ जे होस्।
60 सेकेन्ड गराएर त।
बाउका हेरे हेरे भयो त मलाई।
अरे ओहो,
आँसु बढ्यो कि मेरो।
छिटो क्या
के गर्नु अब, बाहिर दिमाग छैन।
Happy birthday.
ल
चल्ला चाम्टी पर्छ नि त्यो पोल्दाखेरि चर्रो त्यस्तै भयो।
खै कति बोलेछ?
नम्र यस्तो गरेर गराउनु
ए ल ठिकै छ, केही छैन, पानी चारा भोलि बिहान बिहान।
चिसो पानी हुन्छ।
Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday dear Prithvi, happy birthday to you. Oh, clap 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 clap.
के खर्च नगर्ने, गाला गालामा लगाउने होइन।
मान्छे।
ल अब भयो, ल केक काट।
ऊ एउटा बरफ ल्याइदिनु त छिटो।
Happy birthday to you.
ओइ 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 के हो र? ल ल ल यस्तो नि हुन्छ? ओइ त्यो हात पखाला अब पोछ त्यो रुमालले।
अलिकति खुवाइदिएर झन् वाममै पारे। यहाँ छ कि कस्तो दामी के
हेर त यिनीहरू पुरा त्यो खानको लागि डाँडा पुरा त्यो तिखो पारिरहेको थियो अस्तिदेखि, त्यो कुकुरेको जस्तो।
हाम्रो छोरा हेरेको
मम्मीले के बोले?
डरायो।
ऊ
नगर्नु कि नानी।
गालामा नलगाउनु कि खाने चिज त खानु खानु
उनीहरू नि पङ्खा चलाइदिनु।
पङ्खा चलाइदिनु त अब।
गालामा खाने चिज लगाइदियो अनि त्यो केक खानु पनि दिएन।
राम्ररी त खुवाउनु लाग्थ्यो के अरे।
ओइ तिम्रो बर्थडे आज,
होइन भाइको हेर्नु न यहाँ कस्तो कमेडी मान्छे छ।
अनि के गरेर थियो?
मैले कस्तो राम्रोसँग मिलाइ मिलाएर त कस्तो राम्रोसँग केही नलाएर खुवाउनु लाग्थेँ। भन तरकारी भएपछि यस्तो हातै छोपी छोपी किन।
गाइस हेर्नु, भाइको बर्थडेमा नजर यताउता हट्यो, दुर्घटना घट्यो, हातै गयो मेरो। तर पनि केही छैन, यत्रो केक अगाडि देखेर दुःख मार्दैछु मैले,
दुःख बिर्सिँदैछ होइन।
दुःख बिर्सिँदैछु।
छोरा डरायो के हो भाइ?
हुन्छ गाइस, तपाईँहरूलाई धेरै धन्यवाद, 1K पुऱ्याइदिनु भएको छ अनि हामी तपाईँलाई धन्यवाद दिनेछौँ। अनि हाम्रो यस्तै नयाँ भिडियोहरू हेर्नको लागि हामीलाई लाइक, कमेन्ट धेरैभन्दा धेरै सेयर गर्नुहोला। तपाईँहरू बिना चाहिँ हामी अगाडि बढ्नै सक्दैनौँ। तपाईँहरूले चाहिँ हामीलाई सपोर्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। फेरि मिल्छ हामी यस्तै अनदर भिडियोको साथमा।
त्यो डरा छ कि कागज।
Love you guys, bye.
ल।